खुसीले चाहिँ आज पसलै बन्द गरेर रवि उसमा छोडेर अनि यहाँ आइपुगेको। न्यायालयलाई धेरै धेरै धन्यवाद।
आजसम्म जे जति प्रक्रियाहरू चले यत्रो लामो समयसम्म अदालतमा होइन, आज यस्तै आदेश आउँछ भन्ने अपेक्षा थियो तपाईँहरूलाई?
थियो, एकदम विश्वस्त थियौँ हामी, न्यायालयबाट न्याय मरेको छैन भन्ने पूर्ण विश्वास थियो हामीलाई।
रासोपाको लडाईँ रबि लामिछानेका लागि मात्र नभएर समग्रको लागि समेत भएको हामीलाई जानकारी गराए। फेरि पनि दृश्यमा उत्सव मनाइरहेका समर्थकहरूको दृश्य।
रवि दाई जिन्दाबाद भन्छु, हजुरहरूले न्यायालयलाई धन्यवाद भन्नु। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद, रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद, रवि दाई जिन्दाबाद, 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 न्यायालयलाई धन्यवाद, रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद, रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा आइपुगेका छन्। यति बेला मनिष झा आउने बित्तिकै यहाँ समर्थकहरू उनीतर्फ झुम्मिएका छन्। मनिष झा उफ्री उफ्री नाचिरहेका छन्। रवि दाई हाई हाई भन्दै यति बेला मनिष झा यसरी उफ्रिरहेका छन्। दर्शकवृन्द, यो उत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेता मनिष झा, त्यसै गरी हरि ढकाल समेत जोडिनु भएको छ। उहाँहरू आउने बित्तिकै समर्थकहरू उहाँहरूतर्फ झुम्मिएका छन् र दुवैजना सांसदहरू यति बेला समर्थकहरूसँगै रवि दाई हाई हाईको नारा लगाउँदै यहाँ उफ्रिरहेका छन्।
ओहो, स्वर त लास्टै भयो भाइ दिदी, अब चिच्याउनै सकिएन।
नमस्ते, तपाईँलाई स्वागत छ सिधा कुरामा।
धन्यवाद।
के भन्नुहुन्छ आजको आदेशको बारेमा?
एकदम आजको यो न्यायाधीशले एकदम यो कास्की।
जिल्ला अदालतले न्याय दियो भने एकदम हामी एकदम खुसी छौँ, एकदम